शिवानी सबैजनालाई अनि गुड मर्निङ है। फेरि पनि म बिहान बिहानै एउटा भिडियो बनाइरहेको छु है। किन बनाइरहेको छु भन्दाखेरि चाहिँ आज चाहिँ हामी है 9 नम्बर गाउँको चाहिँ एउटा माथि 11 नम्बरमा चाहिँ पुराण लागेको रहेछ। सो है त्यहाँनिर चाहिँ हामी चाहिँ एउटा सेवा गर्नुको निम्ति जाँदैछौँ है। अन्त सो त्यही भएर चाहिँ हामी अहिले यहाँ घरदेखि चाहिँ निस्किसकेको छौँ है। यहाँनिर पछि नानाहरू पनि हुनुहुन्थ्यो, आउनुहुँदैछ। सो हामी चाहिँ है गाडी भएकोमा जाँदैछौँ। अन्त धेरैजना हुनुहुन्छ, दादाहरू पनि हुनुहुन्छ, अङ्कलहरू पनि हुनुहुन्छ है, आन्टीहरू पनि हुनुहुन्छ। र अहिले फिलहाल हामी चाहिँ फर्स्टमा गएर आइहाल्ने। सो तपाईँहरूलाई चाहिँ पुराणमा के कस्तो हुँदो रहेछ त्यहाँ गएर म देखाउने छु, हेर्दै गर्नुहोस् होला मेरो भिडियो। साथीहरू, हाम्रो भाउजू नानाहरू पनि आइसक्नुभयो। ल हाम्रो गाडी पनि आयो। सो अब हामी चाहिँ जाने र तपाईँहरूलाई चाहिँ म मन्दिर पुगेर देखाउँछु। ल साथीहरू, हामी चाहिँ आइसकेको छौँ र है हामी चाहिँ फर्स्ट अफ अल चाहिँ यहाँ मन्दिर पनि रहेछ है, शिव मन्दिर रहेछ। र सबैभन्दा पहिला चाहिँ हामी शिव मन्दिरमा दर्शन गर्ने है साथीहरू। ल हेर्नुहोस् होइन, दर्शन गर्नुको लागि एकदमै लामो लाइन लागिरहेको छ र तपाईँलाई म देखाउँदै गर्छु। साथीहरू, म चाहिँ है दर्शनहरू गरिसकेर यहाँ पण्डालभित्र आइरहेको छु है। यहाँ हेरौँ है, मेन यहाँनिर चाहिँ कथाहरू सुनाउने पण्डाल। सो यहाँ चाहिँ के कस्तो बनाएको रहेछ भनेर हजुरहरूलाई देखाउन चाहन्छु। र हेर्नुहोस् होला साथीहरू, यहाँ चाहिँ एकदमै साफसफाइ हुँदै रहेछ है, अङ्कलहरूले गर्नुहुँदैछ। र अहिले नै मान्छेहरू चाहिँ आइसकेको छैन, किनभने हामी चाहिँ फर्स्ट टाइमै आएको नि त है। आज चाहिँ हाम्रो भण्डारा हो नि त। सो त्यही भएर यहाँनिर चाहिँ मेन पण्डितजीको बस्ने जग्गा। ल साथीहरू, हाम्रो आजको भण्डारामा चाहिँ रोटीहरू पोल्दैछ हो यहाँ नाना भाउजूहरूले। सो है यहाँ खानाहरू बनाउनु हुँदैछ अङ्कलहरूले, यहाँ सब्जी पकौडा, यहाँ सबैजना हाम्रो 9 नम्बर गाउँकै दादाहरू हुनुहुन्छ है। सबैजना आज चाहिँ सेवा हाम्रो भण्डारा हो नि त। सो हेर्नुहोस् साथीहरू। ल साथीहरू है, यहाँ खाना पनि वितरण हुन थालिसक्यो है। यहाँनिर कतिजनाले है पालो पालो गर्दै खानुहुँदैछ खानाहरू। सो है हेर्नुहोस् है साथीहरू, यो चाहिँ हामी है हाम्रो गाउँद्वारा है यो चाहिँ हामीले चाहिँ सेवा गर्नु मौका पायौँ है, त्यसको लागि चाहिँ एकदमै हामी खुसी छौँ है। यहाँ चाहिँ है यहाँ खानाहरू खान थालिसकेको छ, हेर्नुहोस् साथीहरू। जुन यहाँ बुफेमा बस्नुभएको छ उहाँहरू चाहिँ हाम्रो नाना भाउजूहरू हुनुहुन्छ है, उहाँहरू पनि एउटा सेवामा हुनु। साथीहरू, यहाँ देख्दै गरेको चाहिँ है उहाँहरूले चाहिँ हामीलाई है आजको निम्ति है एउटा भण्डाराको है एउटा सेवा गरिदिनु भयो भनेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई एउटा है सानो खदा लगाएर सम्मान गर्नुभयो। र है हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद है, यो एउटा है सेवा गर्ने मौका पाएँ हजुरहरूकोमा आएर। ल साथीहरू, सबैजनाले खानाहरू पनि खाइसक्नुभयो र पुराण पनि सक्यो। सो अब साफसफाइहरू गर्दैछौँ, कतिले भाँडाहरू धोइदिँदैछ र हामी चाहिँ यहाँ साफसफाइपट्टि लाग्यौँ। सो हेर्दै गर्नुहोस् होला मेरो भिडियो, तपाईँलाई म देखाउँदैछु।
लु है, हाम्रो बहिनीले सेवा गर्दैछ। सेवा नै सबै ठुलो भन्ने धर्म हो भनेर चाहिँ हाम्रो बहिनीलाई चाहिँ पुरा थाहा छ कि। हाम्रो बहिनीले त एकदम राम्रोसँग सेवा गर्नुहुन्छ, एकदम सत्य मनले।
अब चाहिँ हाम्रो जुन सेवा थियो है त्यो चाहिँ सक्यो आजको है। जुन भण्डारा थियो त्यो चाहिँ अब हाम्रो 9 नम्बर गाउँले चाहिँ एउटा गरेको थियो सेवा। सो त्यही भएर आज चाहिँ सक्यो। सो त्यही भएर आज चाहिँ अब चाहिँ हामी घर फर्किँदैछौँ। यहाँ आदि छौँ है, आदि चाहिँ अघि गाडीमा गयो है, ट्रिप ट्रिप गर्छ भनेर चाहिँ हामी चाहिँ यहाँनिर आदि बस्यौँ, आदि चाहिँ गयो। सो आजको एकदमै सेवा गर्नु चाहिँ एकदमै ज्यादा मजा आयो है। अब यस्तो सेवा चाहिँ है अब गरिरहनु पाऊँ होइन, लाइफमा अब सेवा नै अब धर्म भन्ने भन्छ। सो त्यही भएर अब आजदेखि आज चाहिँ अब हामी एकदमै राम्रोसँगले सेवा गऱ्यौँ। सो है मजा पनि आयो सेवा गर्नु। सेवा गर्नु कस्तो लाग्यो नाना?
सेवा गर्नु पुरा मजा लाग्यो।
सेवा गरेको र मजा आयो।
मजा आयो, एकदम खुसी लाग्यो आज त सेवा गर्नु आएर हामीलाई भगतमा।
सो आज चाहिँ हाम्रो चाहिँ सेवा सकियो। लु भाउजू, कस्तो लाग्यो सेवा गर्नु?
एकदम राम्रो लाग्यो। अब कुनै त अब उनीहरूलाई त राम्रो लाग्यो कि लागेन, हाम्रोबाट त एकदमै राम्रो भएको छ।
है।
अब चाहिँ यहाँ गइहालेँ। सबैजनालाई यहाँ गरेर आजको भिडियो चाहिँ म यहाँ अन्त गर्न चाहन्छु। सो हेर्दै गर्नुहोस् होला मेरो भिडियो, माया गर्नुहोस् होला।